केपी ओली र रमेश लेखक छुट्ने दिन पनि हो, अब अदालतले म्याद थप्न नमिल्ने नै अब सम्भावना होला। त्यस पछाडिको परिदृश्य के हुन सक्छ अब हाम्रो नेपालको राजनीति? अब उहाँहरू चाहिँ लाई अदालतले छाडिदिइसके पछाडि अब यो परिवेश के हुन्छ?
होइन, यसो छ, यत्तिकै होइन, यो छोड्नुले मात्रै चाहिँ त वास्तवमा चाहिँ परिदृश्यमै खासै असर त पर्दैन। किन भन्नलाई भनेदेखि अब यो कुरा देखिएकै कुरा थियो कि उहाँहरूले चाहिँ जुन जसरी गर्नुभयो त्यो अलिकति चाहिँ म चाहिँ जुन पूर्व तयारी नभएको आला काँचाले काम गरे जस्तो, अलिकति अपरिपक्व ढङ्गले काम गरे जस्तो चाहिँ म चाहिँ देखिन्थ्यो। चाहिँ म चाहिँ कुनै एउटा चाहिँ म चाहिँ एउटा तयारी बिना नै हात हालेको जस्तो चाहिँ देखिन्थ्यो र जसको चाहिँ पुष्टि हुन गाह्रो गाह्रै थियो वास्तवमा। किनभने अब चाहिँ प्रतिवेदनले माग गरेको छ, कार्की आयोगको प्रतिवेदनले माग गरेको छ, तपाईँको चाहिँ फर्दर इन्भेस्टिगेसन हुनुपर्छ, फर्दर अब रिसर्च हुनुपर्छ भनेर उसले उसैले त्यहाँनिर लेखिरहेको छ। भनेपछि चाहिँ नि अब उसैले कार्की आयोगको प्रतिवेदनले नै चाहिँ म चाहिँ फर्दर इन्भेस्टिगेसनको माग गर्दा गर्दै अनि अर्को कुरा चाहिँ के छ भने यो अहिले छोड्न साथ तपाईँको चाहिँ अहिले राष्ट्रिय राजनीतिमा त खासै असर परिहाल्दैन। अब के अरे अब उनीहरूको आफ्नो आफ्नो चाहिँ आन्तरिक व्यवस्था नै मिलाउन सकेका छैन। काङ्ग्रेसले चाहिँ एउटा संसदीय दलको नेतासम्म चुन्न सकिरहेका छैन, उनीहरूको आफ्नै किसिमको छ
त्यो त छँदैछ। अब एमाले भित्र पनि त एक खालको चाहिँ अब फेरि अर्को एउटा हस्ताक्षर अभियान चलेको छ।
छँदैछ, हस्ताक्षर अभियान चलिरहेको छ, एमाले भित्र चलिरहेको छ।
अब जसरी हुन्छ ओलीलाई हटाओ अभियान चलाउन खोजेको जस्तो देखिन्छ। त्यो पाटो एउटा रह्यो।
त्यसले गर्दा
मैले एउटा सन्दर्भ जस्तो अदालतले चाहिँ यो जुन खालको परमादेश जारी गरेको छ सर्वोच्चले, त्यो विषयमा चाहिँ हिजो यो सार्वजनिक भइसके पछाडि केही कानुनी बहसहरू पनि प्रारम्भ भएको हो कि जस्तो पनि देखिएको छ। जस्तो अब यो बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा जाँदै गर्दाखेरि अस्ति आएको परमादेशमा यो बन्दी प्रत्यक्षीकरणको रिट खारेज पनि भएको छैन, होइन, खारेज पनि भएको छैन।
छैन।
तर जिल्ला अदालतले चाहिँ म्याद थपेको विषयलाई चाहिँ अब म्याद नथपिदेऊ भनेर फेरि उसले त्यही सँगसँगै परमादेश जारी गरिदियो। भनेको यसले क्षेत्राधिकार चाहिँ त्यहाँ चाहिँ मिच्यो कि भन्ने सन्दर्भ पनि केही कानुन व्यवसायीहरूले उठाइरहेको जस्तो देखियो अहिले यो पछिल्लो समयमा। कि त त्यो खारेज भएको भए यो म्याद त स्वत त्यसै पनि गइहाल्थ्यो, तर यतातिर चाहिँ त्यो निवेदन पनि खारेज नगर्ने, सदर नै गर्ने, यो निवेदन कायमै छ जस्तो पनि गर्ने, तत्काल नछोड्नु पनि भन्ने। तर अब संविधानमा कानुनमा भएकै विषय 24 दिनसम्म चाहिँ उहाँहरूले हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्न पाउने अधिकारमाथि चाहिँ फेरि गएर जिल्ला अदालतले थपेको म्याद चाहिँ तिमीहरूले नथप भनेर पनि भनिदिने।
एकदम एकदम गजबको प्रश्न गर्नु हो, एकदम।
भनेपछि यो अहिले यो अदालतभित्रकै न्यायिक क्षेत्रमै पनि यो चाहिँ क्षेत्राधिकार चाहिँ मिच्यो कि भन्ने सन्दर्भ पनि उठिरहेको छ। यो भोलि यो विषय अलिक जटिल बन्न सक्छ कि कसो?
होइन, यसो छ, अब के छ भन्नलाई भने अब यो गरेको निर्णय चाहिँ नि कतिको चाहिँ जायज मनासिब, कतिको चाहिँ मतलब एउटा न्यायिक चाहिँ उसमा कसौटीमा राख्दाखेरिमा कति चाहिँ मतलब खरो उत्रिन्छ भन्ने कुराको चाहिँ एउटा कुरा रह्यो। र क्षेत्राधिकारको कुरा चाहिँ त वास्तवमा क्षेत्राधिकार त अब सर्वोच्चलाई क्षेत्राधिकार त छँदैछ। तर हामीले अधिकार अब एउटा के हुन्छ भन्नलाई भने हामीले राज्य सञ्चालनको बारेमा हामीले जाने बुझेको पढेको के हो भने राज्यसँग विवेक हुन्छ भन्ने हो। राज्यसँग उच्चतम विवेक प्रयोग गर्नुपर्छ राज्यले भन्ने कुरा हो। अब त्यो हिसाबले भन्ने हो भनेदेखि यहाँ चाहिँ कतिको चाहिँ उच्चतम विवेक प्रयोग गर्छ, तपाईँले उठाएको चाहिँ प्रश्न चाहिँ त्योसँग जोडिन्छ। यहाँ चाहिँ यो चाहिँ क्षेत्राधिकार भन्दा पनि विवेक सही ढङ्गले चाहिँ अब विवेकपूर्ण निर्णय, विवेकपूर्ण फैसला भयो कि भएन भन्ने कुरामा चाहिँ वास्तवमा भन्यो भने यो प्रश्न चाहिँ उठाएको छ। र एउटा कुरा चाहिँ कस्तो छ भन्नलाई भने यो अहिले धेरैचोटि उठेको छ यो प्रश्नहरू। यो चाहिँ तपाईँले उठाएका जस्ता राज्यले विवेक प्रयोग गर्न पर्ने, राज्यसँग विवेक हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कानुनमै हेर्नुहोस् न, तपाईँको चाहिँ त्यहाँ हेर्नुहोस् त, न्यायाधीशलाई विवेक प्रयोग गर्ने ठाउँ कति कति राखे, कति स्पेस राखेको छ ल हेर्नुहोस् न। न्यूनतम यतिदेखि लिएर यतिसम्म भनेर चाहिँ त्यहाँ एउटा स्पेसै राखेको छ, यतिदेखि यतिसम्म गर्न सकिने होइन। यो भनेर सजायकै चाहिँ हकमा पनि त्यो मतलब के छ भने यही विषयमा, यही अपराधमा, यही इन्सिडेन्टमा, यसैमा चाहिँ मतलब के छ भन्नलाई भने यति पनि गर्न सकिने, त्यति पनि गर्न सकिने। त्यो भने के त उसले विवेक प्रयोग गर्ने ठाउँ राखियो हो नि त। किन भन्नलाई भने राज्यले उच्चतम विवेक प्रयोग गर्नुपर्छ, राज्यसँग विवेक हुनुपर्छ भन्ने कुरा हो। र त्यो हिसाबले हेर्दाखेरिमा पनि वास्तवमा यहाँ प्रश्नहरू छन्, प्रश्नहरू उठेका छन्, यसमा मात्र होइन धेरैमा उठेका छन्। अब त्यो उठेको चाहिँ विषयमा त अरू अझ बढी छलफल गरौँ न, धेरै छ त्यो त अब धेरैलाई थाहा पनि भइसकेको छ, अझ धेरैलाई थाहा दिनुपर्ने आवश्यकता पनि छ। यो विवेक प्रयोग नभएको कुराहरूमा चाहिँ यो प्रश्न उठेका मात्रै होइन, यो उठाउनै पर्ने प्रश्न उठिसकेको छ।